दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आम नागरिकको अभिभावक मानिएको सरकारले अस्पतालमा बेड छैन, कोरोना संक्रमित घरमै बस्नुहोस् भनेपछि नागरिकमा एक किसिमको त्रास उत्पन्न भएको छ। अब स्रोत साधनदेखि हरेक समस्याको समाधानमा सरकारले सक्रियता देखाउला नि त भनेर आशा गरेर बसेका नागरिकले सरकारले नै हामीले हात उठायौँ, अब बाँच्ने उपाय तपाईँहरू आफै खोज्नुको आशय दिएपछि विकल्प के त? न हामी सम्पन्न छौँ, न हामी सम्पन्न मुलुकका जनता। कस्तो दुर्भाग्य। अब के गर्ने अन्यलता छाएको छ। कोरोनाको नयाँ भेरिएन्ट भनेको भाइरस यही तवरले बढ्दै गयो भने भोलि हामीले कस्तो अवस्था भोग्नु पर्ला? सरकार र चिकित्सकको भूमिका यो अवस्थामा के हुन्छ? यिनै विषयको पेरिफेरीमा रहेर आज हामी जानकारी लिने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ क्लिनिकल रिसर्च युनिट शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुन। डाक्टर साहब स्वागत छ।
धन्यवाद, नमस्ते।
कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
व्यस्त नहुने कुरै छैन। अब फोनको चाहिँ अब घन्टी लगभग लगभग हरेकै मिनटपछि बजिरहेको हुन्छ। कहिलेकाहीँ कुरा गर्दा गर्दै 4-5 वटा मिस कल पनि आइसकेको हुन्छ। यसले के देखाउँछ भन्दाखेरि केही दिन यता चाहिँ अब एकदमै बिजी नै हो, बिजी छ र अब विभिन्न मानिसहरूमा चाहिँ एक प्रकारको जुन के होला भनेर एउटा जुन मनमा लागेको कुराहरू छ होइन, त्यो चाहिँ अब सुनाउनुहुन्छ। त्यो चाहिँ मैले सामान्यतः पूर्वदेखि पश्चिम महाकालीसम्मको फोनमा जानकारी दिने चाहिँ निरन्तर गरिरहेको छु। त्यो सँगसँगै आफ्नो अस्पतालको काम त छुट्टै छँदैछ।
भनेपछि यहाँहरूलाई थुप्रै फोन कलहरू आउँछ, फोन करिब करिब लगातार व्यस्तै हुन्छ, व्यस्त हुन्छु भन्ने कुरा गर्नुभयो।
आउँछ हो
भनेपछि यही कोरोनाकै सम्बन्धमा र यसको उपचार पद्धतिदेखि लिएर के गर्ने कसो गर्ने भनेर जो आत्तिएका छन्, निराशा पैदा भएको छ जनतामा, तिनै नागरिकहरूले यहाँको सहयोगको लागि फोन गर्नुहुन्छ प्राय।
एकदमै एकदमै। उहाँहरूले अब फोन हुन त अब मेरो फोन जे होस् अब कहीँबाट उहाँहरूले थाहा पाउनुहुन्छ र यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ कुनै एउटा ठाउँ विशेषमा मात्र होइन कि यो नेपाल अधिराज्यभरि नै यो समस्या देखिसकेको छ भन्ने कुरा चाहिँ मैले त्यो गहिरो प्रमाण हो। त्यसले गर्दाखेरि अब कोरोना भाइरस भनेको त अब सबैलाई डर यसै पनि छँदैछ। अब फेरि अघि पनि भनिहालेँ, अब अस्पतालहरू ठाउँ छैन, अब तपाईँहरू आफूले जे गर्नुहोस् भन्ने कुरा जस्तो पनि आयो भन्ने कुराहरू आएको छ। यसले गर्दाखेरि चाहिँ मानिसहरू एक प्रकारले के होला कसो होला भन्ने कुरामा चाहिँ अब अलिकति मनभित्र त्यो खालको चाहिँ समस्या, अब समस्या भन्ने के भन्ने चिन्ता भनौँ, त्यो भएको देखिन्छ।
त्रास।
र त्यो त्रासलाई चाहिँ अब सम्बोधन गर्ने कोसिस चाहिँ मैले अब गर्ने प्रयास चाहिँ गरेको छु।
पछिल्लो समय यो डरलाग्दो तवरले बढेको कोरोना अर्थात् कोभिड-19 यसरी फैलिनुलाई यहाँ एक जिम्मेवार डाक्टरको नाताले कसरी हेर्नु भएको छ, जानकारी दिनुहोस्।
यहाँ दुईवटा कुरा म अगाडि राख्न चाहेँ। दुईवटा कुरामा एउटा कुरा चाहिँ 2-3 महिना अगाडि नै मैले के भनेको थिएँ भन्दाखेरि दोस्रो लहरको आउने सम्भावना छ यो कारणले गर्दा। त्यो बेलामा सायद मलाई जहाँसम्म म एक्लो कराइरहेको थिएँ र
त्यो बेलामा जुन समयमा केही महिना पहिला मैले तपाईँसँग कुरा गर्दाखेरि नि तपाईँले त्यो सङ्केत गर्नुभएको थियो।
त्यो भनियो। तर त्यो बेलामा नेपालीमा एउटा उखान छ, एक्लो बृहस्पति झुट्टो भने जस्तै। सायद मेरो भोइस अलिकति सानो थियो होला, एक्लो थियो होला त्यो बेलामा। फेरि अहिले जस्तो धेरै मान्छेले चाहिँ एकदमै छ है भनेर अलिकति ठुलो स्वरले चाहिँ आएन। त्यो बेलामा एउटा स्वर चाहिँ मेरो बढी मात्रामा आश लाग्थ्यो, मैले हेर्थेँ त्यो बेलामा। त्यो एउटा सङ्केत मैले पाएको थिएँ। दोस्रो कुरो चाहिँ के भइदियो भन्दा यो भनाइको बावजुद पनि हुन त स्वास्थ्य मन्त्रालयले जोखिम छ है भनेको चाहिँ थियो, मलाई थाहा छ, उसले सङ्क्रमितको सङ्ख्या कम भए तापनि मैले चाहिँ दोस्रो लहरै आउन सक्छ है भनेर एउटा जुन बाहिर देखेको जुन अनुभवहरू छ त्यसको अनुभवको आधारमा चाहिँ त्यो कुराहरू मैले राख्ने गर्थेँ। त्यसपछि चाहिँ कस्तो भइदियो भन्दाखेरि तपाईँ हामीलाई अहिले पनि सम्झना होला, पोलिटिकल ट्विस्ट भन्छु कि मैले त्यो बेला वर्ड युज गरेको थिएँ। अब पार्टीभित्रको अन्तर्विरोध विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यहाँ के भइदियो भन्दाखेरि चाहिँ एकअर्कालाई चाहिँ मास देखाउने एउटा सुरु भयो। लाखौँ मानिसहरू आउने जाने, काठमाडौँ ओहोरदोहोर गर्ने भयो। त्यो तपाईँ हामीलाई थाहा छँदैछ। निरन्तर त्यसपछि पनि चाडपर्वहरू जे जस्ता छन् मान्छेहरू ग्यादरिङ हुने खालको चाहिँ अवसरहरू प्रदान भयो।
त्यो एउटा राम्रो प्लेटफर्म थियो कोरोना भाइरसको लागि। किन भन्दाखेरि त्यो बेला पनि मैले हेर्दाखेरि चाहिँ धन्य धन्य 70देखि 100को औसतमा देखिन्थ्यो। अनि ती त्यस्ता व्यक्तिहरू थिए जो व्यक्ति चाहिँ या त विदेश जानलाई या कुनै उद्देश्यका लागि PCR गर्थ्यो। अर्को भाषामा भन्नुपर्दाखेरि चाहिँ they think they are healthy, होइन, यसरी विचार गरौँ। मेरो भनाइ भनेको उनीहरू यदि सङ्क्रमित छ भने उहाँहरूलाई चाहिँ कहाँबाट भइरह होला त? स्वाभाविक हो, समुदायबाट, परिवारबाट नै होला। यदि त्यस्तो हो भने मेरो समुदाय कस्तो छ भन्यो भने ओपनली चाहिँ पोलिटिकल कारणले होस् या आफ्नो कुनै होइन विभिन्न कारणले होस्, मान्छेहरू चाहिँ एकदम मिक्स म्याक्स भइरहेको अवस्था थियो। त्यो एउटा चाहिँ प्लेटफर्म यति राम्रो बन्थ्यो कि त्यसमा फैलिएला। अनि मैले त्यो बेला के भनेको थिएँ, आजकै भोलि त नदेखेला, प्रोभाब्ली अबको कमिङ विक्समा चाहिँ एउटा डरलाग्दो सिनारीहरू देखिन सक्छ। डरलाग्दो मैले किन भने भन्दाखेरि अलिक पछि भने त्यो चाहिँ, त्यो किन भने भन्दाखेरि भारतमा एउटा जुन एउटा समस्या देखियो, बढी सङ्क्रमण भयो भने मानिसहरू भर्ना हुनु पऱ्यो, भर्ना धेरै भएपछि त हाम्रो त रिसोर्सेस त लिमिटेडै हुन्छ, अनि ठाउँ नपाएपछि मानिस मतलब औषधि गर्न नसकेर होइन कि गर्न नपाएर चाहिँ मृत्यु हुने सम्भावना बढ्यो। त्यसले गर्दा त्यो खालको जुन एउटा सिनारियो छ, त्यो सिनारियो चाहिँ अब नेपालमा भारतसँग धेरै मिल्दोजुल्दो छ होइन। त्यसले गर्दा चाहिँ त्यो अवस्था नआउला भन्न सकिँदैन भनेर मैले भने। अलिकति नेपालगञ्जले त्यही झिल्को दियो। मैले सायद त्यो बेलामा मिनी दिल्ली अथवा मिनी इन्डिया नै भने, किन भन्दाखेरि ठ्याक्कै जुन सिनारियो तपाईँ हामीले उता देख्थ्यौँ त्यस्तै सिनारियो त्यहाँ देखिरहेको छ। अब मेरो भनाइ भनेको चाहिँ त्यो नेपालगञ्जभन्दा अथवा अब अहिले लुम्बिनी होला, अरू ठाउँ पनि होला, त्यहाँभन्दा त जनघनत्व त काठमाडौँमा बढी होला यसै पनि। भनेपछि यदि केही गरी त्यही हुबहु काठमाडौँमा पनि भयो भने अवस्था के हुन्छ? सो त्यो बेला चाहिँ मैले भन्थेँ I don't have word, किन भन्दाखेरि मलाई थाहा छ लास्ट इयर के भएको थियो भनेर। त्यसले गर्दाखेरि चाहिँ अब मैले मेरो पक्षबाट महत्त्वपूर्ण हुनुपर्छ जस्तो लाग्छ, धेरै कुराहरू राखेँ भने त्यो बेलामा।
यहाँहरूको म यसमा जोड्न चाहन्छु, यहाँ जस्तो एउटा विज्ञ डाक्टर हुनुहुन्छ, यहाँहरूले सुझाव सरकारलाई दिनु भएन यस्तो हुँदैछ, अलिकति हामी सतर्क रहनुपर्छ
म होइन, सुझाव भनेको अब व्यक्तिगत रूपमा दिने कुरा भएन, अब तपाईँहरू मार्फत पनि त छलफल हुन्छ, मलाई जहाँसम्म लाग्छ सबैले हेर्छ जस्तो लाग्छ होइन।
होइन? स्वास्थ्य मन्त्रालयले जुन किसिमको भूमिका खेलेको छ कोरोना नियन्त्रणमा, यहाँले भन्नुभयो यो सङ्केत पहिला पनि देखिएको थियो र अहिले पनि अब यसको हामीले परिणाम भोगिरहेका छौँ। भोलिका दिनमा के के हुन्छ, कसो हुन्छ, सबै त्राई त्राई नै छौँ। तर चाहिँ जति पनि यहाँहरू त एउटा लेभलमा बसिसकेको विज्ञ हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, जो चाहिँ कोरोना सङ्क्रमितहरूको उपचारमै दिनरात खटिरहनु भएको छ, उहाँहरूले त प्रत्यक्ष तपाईँहरूसँग सम्पर्क गरेर तपाईँहरूको सुझाव लिनुपर्ने हो नि त, के हुँदैछ, कसो हुँदैछ, हामी कसरी जाँदाखेरि अब यो भित्रिन दिँदैनौँ भनेर। त्यो त कमजोरीपन देखियो नि त सरकारको।
अब त्यो चाहिँ अब मैले उहाँहरूले आफ्नो पनि होला होइन, टिमहरू होला, तर म चाहिँ जुन
उहाँहरूले आफैलाई विज्ञ मान्नुभयो कि अब बाहिरका विज्ञहरू हामीलाई चाहिँदैन, किनकि यो कुरा
किन भन्दाखेरि हामी चाहिँ सामान्यतया ग्राउन्ड जिरो भन्छौँ, हामीले देखिरहेको हुन्छौँ मान्छे आएको, अहिले पनि हरेक दिन एम्बुलेन्स आएको, फर्केको, आर्मीको गाडी आएर लास लगेको, यो चाहिँ हाम्रो आँखा अगाडि नै देख्छ।
कस्तो भयावह दृश्य।
अब त्यो देखिरहेको हुन्छौँ भने अब उहाँहरूको अब छुट्टै होला, म यसमा धेरै जान चाहेन किन भन्दाखेरि त्यो छुट्टै पाटो भयो। तर मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ यो जुन अवस्था थियो, पहिला मैले चाहिँ युरोप अमेरिका अलिकति इक्जाम्पल दिन्थेँ, त्यो बेला मैले इक्जाम्पल दिनुको कारण त्यहाँ जस्तो हुनुपर्छ भन्ने होइन, तर भाइरसको जुन नेचर थियो नि, त्यो नेचर चाहिँ अप एन्ड डाउन गर्ने खालको थियो। भनेको हाम्रोमा चाहिँ अलिकति मत्थर भएको अवस्थामा हामी अलिकति बढी रिल्याक्स हुनु भएन। हामी यही बेलामा यदि के गरी सबै कुराहरू चाहिँ हामीले प्लानिङहरू गऱ्यो भने सायद आउन सक्नेलाई कहिलेकाहीँ ब्लक गर्न सक्छौँ नि त। ब्लक नगरे पनि छुटेर आए पनि त थोरै नै आउला, थोरै आए त हामीले कन्ट्रोल गर्न सक्छौँ होइन। त्यो चाहिँ मुख्य हुँदैन। त्यही कारण मैले चाहिँ इतिहास नदोहोऱ्याउँ भनेर पनि भनेको थिएँ त्यो बेला। त्यो भनेको चाहिँ त्यो बेलामा हामीले कोरोना भाइरस त्यति राम्रोसँग थाहा थिएन, त्यो कारणले गर्दाखेरि हामीले कोसिसका बावजुद पनि आयो। र अहिले त अब इन्डियामा के हुन्छ र कसरी मान्छे आउँछ अनि कहाँ आउँछ अनि त्यो कसरी चाहिँ आएर काठमाडौँमा या अरू ठुलो सहरहरूमा आएर चाहिँ समस्या निम्त्याउँछ भन्ने कुरा त हामीसँग त राम्रै सम्झना छ नि त, धेरै टाढा त छैन नि त यो, भने 10 वर्ष अगाडिको कुरा होइन नि त, यो त केही महिना अगाडिको कुरा न हो। भनेपछि हामीले त्यहाँ त्यो अवस्थामा चाहिँ कुन कुन के के चाहिँ हामीले चाहँदा चाहँदै हाम्रो कमजोरी भयो, त्यसलाई त यो समीक्षा गरेर सुधार गर्ने त एउटा बाटो थियो नि त भन्ने मेरो भनाइ। त्यो बेलामा हामीले कोसिस त गरेका थियौँ, नगरे पनि म भन्दिनँ, अब सकि नसकी चाहिँ अब क्वारेन्टाइनहरू राखेर हुन त त्यो बेलामा धेरै कुराहरू व्यवस्थापन राम्रो थिएन होला, तर अहिले त हामी त योभन्दा अगाडि नै तयारी गर्न सक्थ्यौँ होला।
तर डाक्टर साहब, हामीले जति पनि सुनिन्छ केन्द्र लगायत प्रदेशहरूको अवस्था त झन् एकदम नाजुकै छ। जति पनि नाकाहरू छ त्यहाँबाट चाहिँ धमाधम मानिसहरू आइरहेका छन्, नआउने भनेको होइन, आउनुपर्छ, तर व्यवस्थापन गर्न सकिरहेको छैन। अघि मात्रै मैले धनगढीमा कुरा गर्दाखेरि 2 महिनामा 40,000 व्यक्तिहरू भारतबाट भित्रिएका छन्, तर उनीहरूलाई सरासर गाउँ जान, आफ्नो घर जान दिएको छ। न त्यहाँ कुनै क्वारेन्टाइन छ, न त्यहाँ कुनै आइसोलेसन छ, न त्यहाँ कुनै होल्डिङ सेन्टर छ। भनेपछि यसले भोलिका दिनको अवस्था हामीले कल्पना गर्न सक्छौँ के होला त? यहाँको अध्ययनले के देखाउँछ? अबका दिनमा के होला यसको अवस्था?
यस्तो अब यो चाहिँ अब्जर्भेसन भनौँ यसलाई, खास गरी मैले नजिकबाट निहालेर हेरिरहेको छु। यही यस्तै समस्या आउँछ भनेर नै मैले अलिकति अगाडि नै यो बारेमा अघि हामीले चर्चा गरिहाल्यौँ, यो बारेमा धेरै कुराहरू गरियो। अहिले चाहिँ सिमानामा मात्र रोकेर यता म अहिले केही हुँदैन भन्ने अवस्था छैन। यहाँ हाम्रो डबल ट्रबल भन्छु भने डबल ट्रबल देख्यो। डबल ट्रबल भनेको सिमानाबाट आउने क्रम पनि रोकेको छैन, यहीँको चक्र पनि बढ्दै गइरहेछ, समूहलाई सङ्क्रमित गर्ने मतलब परिवार परिवारले सङ्क्रमित हुँदै गइरहेछ। पहिला यहाँ रोकेपछि यहाँ आउने सम्भावना कम हुन्थ्यो अथवा थोरै आए पनि रोकिन्थ्यो भने अहिले दुवैतर्फ छ। र हामीले यसलाई पनि भत्तै छोड्नु किन हुँदैन भन्दाखेरि यहाँ भइरहेकोमा यो थपिन जान्छ र थपेपछि चाहिँ हाम्रो काम अझ बढ्छ। यही त कन्ट्रोल गर्न गाह्रो छ, झन् थपेपछि गाह्रो हुन्छ। र महत्त्वपूर्ण कुरा भनेको अलिकति कोरोना भाइरसको जुन एउटा विभिन्न प्रकारको स्वरूपहरू छ त्यो खालको पनि आउन सक्ने सम्भावना रहेर ती स्वरूपहरू चाहिँ फेरि कस्तो छ भन्दाखेरि चाहिँ विश्वमै चर्चा भएका, के कारणले चर्चित भयो भन्दा कि त तीव्र गतिमा फैलिने, सङ्क्रामक होइन, बढी एग्रेसिभ अथवा कोही घातक, कसैले यो हाम्रो चाहिँ यो सुरक्षा प्रणाली भनौँ इम्युनिटी सिस्टमलाई स्केप गर्ने खालको। महत्त्वपूर्ण भनेको त अहिले हामीले लगाइरहेको भ्याक्सिनलाई समेत छल्न सक्ने हो कि भन्नेसम्म प्रश्नहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो आइरहेकोमा चाहिँ अझ मेरो थप चिन्ता भनेको एउटा चाहिँ त्यो विभिन्न किसिमको भेरिएन्ट हुन त अब नेपालमै पनि बनिरहेको होला, त्यो हामीले हेर्न बाँकी छ। जसलाई कहिलेकाहीँ मैले चाहिँ अलिकति यो भनौँ न परिकल्पना गरेर नेपाली भेरिएन्ट भन्ने गरेको छु। यदि भविष्यमा आएर नेपाली भेरिएन्ट देख्यो भने चाहिँ I won't be surprise, म त्यति छक्क चाहिँ पर्दिनँ। तर पनि अब इन्डियाबाट आउँदै यहाँ काठमाडौँ फैलिरहेको घुमिरहेको हो कि बढिरहेको हो कि काठमाडौँमै पहिले भएकोले म्युटेसन गरेर बढाइरहेको भन्ने पनि प्रश्न छ।
यो अझै त्यसमा चाहिँ अध्ययन भइरहेछ।
त्यो पनि प्रश्न गर्नुपर्छ। अध्ययन भएको छ छैन मलाई थाहा छैन, तर म एउटा चाहिँ लामो समयदेखि यस्तै विषयहरूमा लागेको हुनाले यो मेरो जिज्ञासा हो।
यो तपाईँको जिज्ञासा।
भारतमा बन्छ भने नेपालमा किन नबन्ने? भारतीय भेरिएन्ट त छ नि, डबल म्युटेन्ट ट्रिपल म्युटेन्ट कुरा त आइसकेको छ।
एकदम।
सो भारतमा त आउने क्रम जारी छ। अब तिनीहरू यति छिटो आएर एकै हप्तामा चाहिँ काठमाडौँमा यति छिटो एउटा त्यो भयो भने अर्को चाहिँ अब जुन बेलामा भारतमा जुन बेला मैले लेखहरू लेखेको थिएँ भारतमा चाहिँ बढ्दैछ भने त्यही बेलामा नै धेरै कि त सँगसँगै नै मान्छेहरू आएर यहाँ पनि त्यही सुरु भइसकेको थियो कि चाहिँ काठमाडौँ लगायत नेपालमै जुन बढिरहेछ त्यसमा कतै नेपाली भेरिएन्टहरू त विकसित भइरहेछैन भन्ने कुरा एउटा प्रश्न चाहिँ छ। किन भन्दाखेरि अहिले पनि इन्डियाबाट आउने क्रम जारी छ, आउने बित्तिकै आजको भोलि त्यो वात्य त बढ्दैन जस्तो लाग्छ मलाई होइन। एउटा कि अगाडिबाट आएर चाहिँ हामीले त्यो बेलामा मतलब थाहा थिएन होइन। अर्को चाहिँ नेपालमै बिस्तारो बढ्दै बढ्दै गएर अहिलेको अवस्था आयो।
अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि कोरोना भाइरसको जति पनि यो फैलिएको छ कोरोना भाइरस, र यसले सङ्क्रमितको दर पनि दिन प्रतिदिन बढिरहेको छ। सङ्क्रमितको दर बढेर त ठिकै छ, उपचार गरिएला सन्चो होला, तर मृत्यु दर बढेर यहाँ चाहिँ एउटा काली लाग्दो अवस्था हो कि आउँछ कि भन्ने चाहिँ एउटा त्रास पैदा भएको छ। मैले भन्न खोजेको यो नयाँ भेरिएन्ट भनिएको छ, बिचमा करिब करिब थियो, यहाँले भनेको जस्तो अर्को आउन सक्ने सम्भावना थियो, यो हराएको थिएन। जोखिम त पहिला पनि थियो, घातक पहिला पनि थियो, अहिले पनि छ, अहिले अलिकति केही बढी भनिएको छ। बिचमा करिब करिब हराइसकेको भाइरस अहिले फेरि कसरी सक्रिय हुन गयो, यसको चाहिँ तपाईँको चिकित्सकीय प्रणालीमा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो कसरी अध्ययन गरेर के भन्न चाहनुहुन्छ? यो चाहिँ कस्तो नयाँ भेरिएन्ट, युके भेरिएन्ट भनिएको छ यहाँले चाहिँ, हुन त अब हाम्रो नेपाली भेरिएन्ट पनि हो कि भन्नुभयो, कस्तो खालको भाइरस अहिले यहाँ खेलिरहेछ?
यो चाहिँ अहिलेसम्म प्रमाणित भएको त दुईवटा हो, युके भेरिएन्ट त्यो माघ पहिलो हप्तामा प्रेस रिलिज नै गरेको थियो। दोस्रो चाहिँ डबल म्युटेन्टको अस्ति भर्खरको त्यो स्याम्पलहरूमा देखियो भन्ने कुरा छ। दुईवटा चाहिँ अब कन्फर्म छ, तर यसको मतलब यो होइन कि अरू छैन भने, किनभने हामीले अझ वाइड स्प्रेड चेक गरेर चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। भारतमा चाहिँ सबै अब ब्राजिलियन, युके भेरिएन्ट अनि दक्षिण अफ्रिकी भेरिएन्टहरू सबै देखिएको छ होइन। डबल ट्रिपल म्युटेन्ट पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो नेपालसम्म चाहिँ नआउला भन्न चाहिँ सकिँदैन। तर त्यसको लागि चाहिँ हामीले परीक्षणको दायरा बढाउनु पऱ्यो। भनेको मतलब चाहिँ PCR गरेर त हुँदैन, जिनोम सिक्वेन्सिङ भन्ने एउटा प्रविधि छ जसले चाहिँ भाइरसको पुरा जेनेटिक कोडहरू रिड गर्छ। त्यहाँ चाहिँ कता म्युटेसन चेन्ज भएर आएछ कि होइन, अथवा त्यहाँ जिन नै गायब भएको छ कि, यस्तो कुराहरूको हामीले हेऱ्यो भने मात्र अनि एकुरेट त्यो बारेमा भन्न सकिन्छ।
के हामीले हेर्न सकिन्छ या सकिँदैन?
अब त्यो चाहिँ अब मेरो सुन्नमा अनुसार मेसिन त ल्याएको छ अरे, अब त्यसलाई जडान गरेर चलाउने चाहिँ अब कति बेला हुन्छ मलाई थाहा छैन।
जनशक्ति छ नेपालमा?
अब नेपालमा जनशक्ति छँदै छैन त म भन्दिनँ, किन भन्दाखेरि वर्षेनी मेडिकल माइक्रोबायोलोजी पढेकाहरू, बायोटेक्नोलोजी पढेकाहरू थुप्रै होला। उहाँहरूलाई अलिकति सानो यो बारेमा जानकारी दियो भने पनि गर्छ होला जस्तो लाग्छ। यद्यपि यसको लागि एक्सपर्टिज त चाहिन्छ, तर के हदसम्म पढे लेखेका त छन् होला नेपालमा। तर मेन कुरा मेसिन आउनु पर्यो, किन मेसिन आफैमा एकदमै महँगो खालको मेसिन चाहिँ हो यो।
डाक्टर साहब, यही यो नयाँ भेरिएन्ट नेपालमा भित्रियो भनेको छ नि, यसको अलिकति बताइदिनुहोस्, यो भेरिएन्ट कस्तो खालको हो? यसले चाहिँ एकजना बराबर कसैले 30जना भनेका छन्, कसैले 100जना भनेका छन्, कसैले 70जनासम्मलाई सार्न सक्छ भनेका छन्, के हो यो? अलिकति तपाईँको अध्ययनले के देखाउँछ?
अब हामी 30 40 50तिर नजाउँ। 30 40 50 भने केमा भर पर्छ भन्दा फर इक्जाम्पल ल एकजनाले 100जनालाई सार्छ भनेर एउटा ए भन्ने भेरिएन्ट छ अरे, म तपाईँसँग जाँदै गयो भने कसरी सार्छ भनेपछि मुभमेन्टले नि त कति फरक पार्दो रहेछ होइन।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि चाहिँ हो, अब सेम युकेमा पनि लन्डनमा पनि त्यही तरिकाको मान्छे मिक्स म्याक्स छ, काठमाडौँमा पनि त्यही तरिकाले मिक्स म्याक्स छ भने त्यो प्रतिशत यहाँ फिट हुने भयो। युकेमा यति धेरै मान्छे आवत जावत गर्छ, हाम्रो गाउँतिर मान्छे नै हिँड्दैन, त्यो भेरिएन्ट त्यहाँ पुर्याइदिए पनि त्यो तरिकाले फैलिनेवाला छैन। एउटै छ यसको उत्तर भनेको हामी कति चाहिँ मान्छे अब समूहमा जान्छौँ आवत जावत गर्छौँ भन्ने भर पऱ्यो। त्यसले गर्दाखेरि ठिक छ, it's estimation गर्नु त गर, तर त्यो एस्टिमेसन चाहिँ सहर गाउँ अनुसार फरक पर्न जान्छ। किन भन्दाखेरि मोबिलिटीमा फरक पर्छ। त्यही कारणले यो अहिले निषेधाज्ञा पनि मोबिलिटी नहोस् भनेर हो। त्यो चेन ब्रेक हो। जति नै शक्तिशाली भयो भने तपाईँसँग मेरो भेटै भएको छैन, तपाईँ उता झ्यालमा छ, म यहाँ झ्यालमा छ भने कसरी सर्यो भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि चाहिँ तर पनि यो भाइरस चाहिँ अलिकति आफूलाई क्षमतावान बनाएको छ भन्ने कुरा चाहिँ बुझिन्छ। किन भन्दाखेरि लास्ट लहरको चाहिँ मध्यतिर पुग्दाखेरि जुन अवस्था छ त्यो अवस्था चाहिँ अहिले सुरुवाती अवस्थामा छ र धेरै मान्छे चाहिँ भर्ना हुनुपर्ने अवस्था छ।
अब के हुन्छ डाक्टर साहब, अब
अब मैले चाहिँ के भने भन्दाखेरि यदि इन्टरभेन्सन गरेन अथवा हामीले थप कदम चालेन भने चाहिँ मैले भन्ने गरेको अब मैले चाहिँ कल्पना चाहिँ गर्न सक्दिनँ होइन, त्यो के हुन्छ भने, किन I don't have more words यो बारेमा भन्ने कुरा हो।
त्यसको अवस्था के हुन्छ भनेर?
किनभने यो अवस्था नै कन्टिन्यू गयो भने चाहिँ बिचमा के गरेन भने चाहिँ I think एकदम त्यति राम्रो सङ्केत चाहिँ म देख्दिनँ। म त्यो चाहिँ भन्छु। अब कस्तो के अब यो सायद अब उहाँहरूले हेरिराख्नु त्यति राम्रो नहोला, तर अहिले नै यो सुरुवातीको समय छ, हामी चाहिँ चनाखो हुनु पऱ्यो। यो के होइन होइन भने साथीभाइसँग बस्ने रमाइलो गर्ने समय चाहिँ होइन। यदि निरन्तर त्यो अवस्था रह्यो भने चाहिँ I think situation चाहिँ आउट अफ कन्ट्रोल नै हुन्छ भन्ने मलाई लाग्छ। अनि एक सानो झिल्को चाहिँ नेपालको देश छ, मैले अघि पनि भने जस्तो मिनी इन्डिया भनिदिन्छु मैले, किन इन्डियामा जुन देखेको खास गरी दिल्लीको पिक्चर त्यसले देखाइरहेछ। अझ ठुलो जनसङ्ख्या जनघनत्व भएको काठमाडौँ जस्तो अरू सहरमा पुगेर यस्तै त्यस्तै नेपालको जस्तो अवस्था आयो भने चाहिँ के हुन्छ होला क्या। अब तपाईँ हामी नै गरौँ, अहिले नै सिलिन्डर त घर घर तान्ने अब लग्ने गरेको छ, अब सिलिन्डरको कुरा पनि छुट्टै छ होइन, त्यो अब आवश्यक पर्ने मान्छेले पाउँछ कि पाउँदैन भन्ने कुरा पनि अहिले प्रश्न भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ साँच्चै भन्नुपर्दा त्यति मैले राम्रो चाहिँ देखाएको छैन, जुन चाहिँ मैले त्यति यहाँ वर्णन गर्न सक्दिनँ। यदि बिचमा हामीले चाहिँ प्रयासहरू गरेन भने, गऱ्यो भने त हुनैपर्छ भन्ने जरुरी होइन, फेरि सक्छौँ, जे गर्न नसक्ने होइन, तर हाम्रो भित्रबाट इच्छा हुनु पऱ्यो।
डाक्टर साहब, यहाँहरू त प्रत्यक्ष बिरामीको उपचारमा खटिनुहुन्छ हजुर, सयौँ हजारौँ कोरोना सङ्क्रमितसँग तपाईँहरूले प्रत्यक्ष भलाकुसारी गर्न पाउनुहुन्छ र उनीहरूको उपचारमा तपाईँहरू संलग्न हुनुहुन्छ। त्यहाँको सबै अनुभव तपाईँहरूले देख्नु भएको छ, भोग्नु भएको छ र बुझेर आउनु भएको छ, धेरै अध्ययन गर्नुभएको छ चिकित्सकहरूले। तर सरकार जो चाहिँ सरकार छ, सरकारलाई सुझाव दिएर सरकारले गर्ने नगर्ने सरकारको पाटो भयो। जस्तो अहिले चाहिँ सरकारले हात उठाएको छ, बेड छैन भनिदिएको छ, एक किसिमको एउटा आतङ्क जस्तो फैलिएको छ नेपालीहरूमा, जुन त्यो भइ पनि रहेको छ हिजो आजको अवस्था हेर्दाखेरि। अब यो ठ्याक्कै चाहिँ यहाँहरूको सुझाव चाहिँ के हुन्छ त? रोक्नको लागि गर्न सकिन्छ के? अब त यहाँ डक्टरहरूकै भर हो।
दुईवटा कुरा छ। अब रोक्नको लागि त एकअर्कासँग भेटै हुनु भएन, एउटा फ्यामिलीबाट अर्को फ्यामिली अथवा कुनै उत्सव कार्यक्रम what ever बन्द गर्नुभयो, त्यो एउटा सबभन्दा पहिलो।
अन्त भ्याक्सिन त आफ्नो ठाउँमा छ, तर भ्याक्सिनको अहिले त्यति अत्तोपत्तो छैन भनौँ होइन, किन नभएसम्म the best and निर्विकल्प त मैले भ्याक्सिनै भनेको छु। अब यो भइसकेपछि गर्ने के भन्ने प्रश्न पनि छ, किन भन्दाखेरि अहिले नै मैले इँटा र यो बालुवा सिमेन्ट लगाएर अहिले तत्काल बनाउन त सक्दिनँ, मान्छे त भकाभक बिरामी हुने क्रम जारी छ, मृत्यु पनि भइरहेछ होइन।
मृत्यु धेरै सङ्ख्यामा मृत्यु भइसक्यो, 38-38 जनासम्म पुगिसकेका छन् एक दिनमा।
अब त्यो भएको हुनाले चाहिँ मैले चाहिँ पहिलो लहरको बेलामा पनि भनेको थिएँ, एउटा उपाय अपनाएको थिएँ। त्यो भनेको चाहिँ हामीसँग भएका जुन संरचना छ, जुन खाली छ र विशेष गरी खाली ठाउँ भए पनि हुन्छ, त्यहाँ चाहिँ अस्थायी संरचना बनाऊँ र विशेष गरेर चाहिँ oxygen is the main therapy यसको लागि अहिले पनि, किन भन्दाखेरि कुन औषधि दिँदा ठिक हुन्छ भन्ने कसैलाई पनि थाहा छैन अहिले पनि। जुन एन्टिभाइरल ड्रग्सहरू चलाएको त्यसको मिक्स रिजल्टहरू दिइरहेछ, प्लाज्मा पनि सबैलाई दिएको जति बाँचेको छ भन्ने जरुरी छैन। त्यसले गर्दाखेरि चाहिँ अक्सिजन is the must अहिले पनि होइन, हाई फ्लोमा दिनुपर्ने होला। त्यसको लागि चाहिँ अब बरु एउटा दुईवटा वडा मिलेर हुन्छ कि नगरपालिका मिलेर हुन्छ कि एउटा ठुलो बनाइदियो। तपाईँ हामीलाई थाहा छ नि, चाइनाले 10 दिनमै एउटा अस्पताल बनायो भनेर होइन, अस्पताल नहोला त्यो अस्थायी संरचना हो, तर उहाँहरूले त त्यसरी गरेको थियो नि त हजारौँ।
हजारौँजना राख्ने एउटा संरचना तयार गरे।
मेरो विचारमा if I not wrong, Spanish flu pandemic होइन, त्यो बेलामा I think 50 millions मान्छे मरे कि भन्ने एस्टिमेटेड छ। त्यो बेलामा पनि तपाईँले फोटो हेर्नुभयो भने यत्रो ठुलो टहरामा चाहिँ मान्छेहरू लहरै बेडमा सुताएर उपचार गरेको देखिन्छ कि, अथवा मेबी अरू देशमा नि यो कोरोनाकै उसमा पनि बनाइसकेको छ, जस्तो युकेमा बनाएको थियो, अमेरिकाको न्युयोर्कमा अस्थायी टहरा बनाएको थियो। त्यस्तै खालको चाहिँ हामीले किन नगर्ने, हामीले त देख्या हो नि त। नेपाल समहाउ कसरी लक्की भयो भन्दाखेरि पहिलो दोस्रो तेस्रो भिक्टिम भएन, किनभने थाहै नपाउने अवस्था भएन। हामीले देखिरहेको चिजलाई त फलो गर्न सक्छौँ नि त, र त्यो हाम्रै देशको स्रोत साधन अनुसारै फेरि त्यही देशको जस्तो हुनुपर्छ भन्ने छैन। हाम्रो स्रोत साधन जस्तो चाहिँ यदि के गरी हामीले तयार त गर्न सक्छौँ, कोसिस त गर्नु पऱ्यो नि त। अब छोड्दै सक्यो भने चाहिँ अब घुमेका छन्, अब जो जसलाई दुःख छन् परेका छन् होइन। अब यो हामी त ठिकै छ, मैले अब जुन तरिकाले भए पनि सहयोग गर्ने हो म त गर्छु नै होइन। मेरो आफ्नो यो त मेरो आत्माले दिएको काम हो, म खुसी साथ नै यो बारेमा के कसो गर्नुपर्ने भन्ने कुरा त म लाग्छु। किन भन्दाखेरि जब मलाई चाहिँ अब नेपालको सेवा गर्नु छ भनेर जब म विदेशबाट फर्केर आएँ, किन नगर्ने, मेरो लागि कुनै त्यस्तो यो होला अप्ठ्यारो होला भनेर कसैले नसोचे नै हुन्छ। एनी टाइम उनीहरूले चाहिँ सोध्न सक्छ मलाई, र म त्यसको लागि सधैँ एकदम खुसी खुसीका साथ चाहिँ काम गर्न तयार छु। तर मैले टहरा अथवा मैले अस्थायी भवन त बनाउन सक्दिनँ, यो सबै सरकारले बनाउने निकायले बनाउनु पर्ने, त्यो चाहिँ हामीले हार मान्नु भएन कि it's a war.
सरकारले बनाउने हो त सम्बन्धित निकायले बनाउने हो।
हामी अहिले वार जोनमा छौँ त, वार जोनमा हुँदाखेरि त कसरी हुन्छ लडाइँ जित्ने भन्ने पो सोच्ने हो त।
अनि अहिलेको यो राजनीतिक पार्टीको रवैया हेर्दाखेरि यत्रो मान्छेहरू मर्न थालिसकेका छन्, यति हजारौँको सङ्ख्यामा चाहिँ सङ्क्रमित बढिरहेछ, उनीहरू राजनीतिक यो गन्जागोलमा रमाइरहेका छन् भन्दाखेरि यसको चाहिँ अब के गर्ने?
मलाई जहाँसम्म लाग्छ राजनीतिक नेताहरूमा पनि सङ्क्रमण भएको भन्ने कुराहरू आएको छ। यो कसैलाई पनि छोड्दैन, कसैलाई पनि छोड्दैन।
त्यो हुँदा हुँदा पनि उहाँहरूलाई चेत छैन, अझै पनि चेत छैन।
र I think धेरैजना अब सिनियरहरू हुनुहुन्छ होइन, उहाँहरू दीर्घरोगी पनि हुनुहुन्छ होला I think होइन, if I'm not रङ, धेरैलाई होला, सबैलाई थाहा छ त्यो सबभन्दा समस्या उहाँहरूलाई हुन्छ भनेर। अब मलाई खास केही हुँदैन भनेर उहाँहरू कुनै त्यस्तो ठाउँमा बसिराख्नुपर्छ, त्यो रङ हो, गलत हो होइन। हाम्रो सायद मलाई जहाँसम्म एकजना सांसद पनि मृत्यु भएको अरे कोरोनाबाट। यो भन्दै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एउटा जुन ठाउँमा छ त्यो ठाउँबाट चाहिँ अहिले आफ्नो तन मन बल सबै यसमा लगाउने हो।
सरकारले सुरु गरोस्, साथ दिने जनता छन्।
सुरु साथ दिने जनता छन्, अब साथ दिनुपर्छ उनीहरूले, किन भन्दा यो लडाइँ हो। लडाइँ पनि कस्तो भन्दाखेरि देख्दै नदेखेको चिजसँग जसलाई चाहिँ कतिपयले विश्वासै गर्दैन। यो एक प्रकारले विश्वास किनभने देखेको छैन। उहाँहरू अस्पताल आयो भने चाहिँ त्यहाँ त्यो जुन एम्बुलेन्स र जुन सब वाहनको आरपार गर्छ त्यो हेर्नुहोस् न, त्यो कुनै त्यो जादु कतैबाट चन्द्रमाबाट आएर त ढल्या होइन होला पक्कै पनि होइन। हामीले वैज्ञानिक आधार मानेर चाहिँ त्यो पुष्टि गरेर नै उनीहरूलाई चाहिँ हामीले यो भएको भनेर भनेको हो। र अहिले चाहिँ अलिकति समाज पनि हुन त अब इरिटेट छन् धेरैजना, सोच्न चाहँदैन कति कोरोना, त्यो जता हेऱ्यो कोरोना त्यता हेऱ्यो कोरोना भन्ने छ, डिप्रेसनमा गइसकेको छ समाजै डिप्रेसन हो।
डिप्रेसनमा गइसकेका छन् मान्छेहरू, आत्महत्या गर्न थालिसकेका छन्।
मान्छेहरू पहिला पनि कतिपयले आत्महत्या गरेकै हो, सायद मेबी अब आगामी दिनमा होला।
एक्ज्याक्टली।
यहाँ त मनोचिकित्सक डक्टरहरूको पनि ठुलो रोल हुन्छ जस्तो लाग्छ होइन। हुन त अब हामीले पनि काउन्सिलिङ गर्छौँ, तर हामीभन्दा बेटर उहाँहरू अब शिक्षित हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको रोल पनि छ। पब्लिक हेल्थको यति बेला सबभन्दा ठुलो रोल छ। अझ डक्टर्सहरू त आफ्नो ठाउँमा छँदैछ, पब्लिक हेल्थ भन्ने हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदमै कुराहरू सुन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। I don't know यो बेलामा अब उहाँहरूसँग जिज्ञासा लिने, सल्लाह लिने गरेको छ कि गरेको छैन होइन।
होइन, जनस्वास्थ्यविदसँग नि मैले धेरै पटक कुरा गर्दाखेरि उहाँहरूको एउटै भर्सन आउँछ कि हाम्रो सल्लाह सुझाव सरकारले सुन्ने चाहँदैन।
अहिलेको वार जोनमा चाहिँ मेबी उहाँहरू एकदमै सबभन्दा पर्फेक्ट एउटा टिम हो जस्तो लाग्छ।
एक्ज्याक्टली।
किन भन्दा उहाँहरूले चाहिँ कसरी नियन्त्रण गर्ने होइन, कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने एउटा राम्रो उहाँहरू त ज्ञान भएको मान्छे हो नि त। त्यसले गर्दाखेरि उहाँहरूको सुझाव सल्लाह चाहिँ मैले हेर्दाखेरि चाहिँ एकदमै वान अफ the best हुन्छ जस्तो लाग्छ। यो सायद संसारमा चलेको चलन पनि हो। र यहाँ चाहिँ अब सबैजना मिलेर लागेर चाहिँ अब कतिपय मानिसहरूलाई सायद त्यति कन्भिन्स नभएको होला, त्यसलाई कन्भिन्स कसरी गराउने, किनभने एउटा एक थरी छ होइन भन्ने छ, एक थरी छ धेरै तर्सेको छ, एक थरी छ एक्चुअली it's okay तर यो खास त्यस्तो होइन भन्ने तिन थरीका मान्छेहरू घुमिरहेछन् होइन। त्यसलाई एकत्रित गरेर अब यसलाई कसरी चाहिँ कोरोना विरुद्धको लडाइँमा सामेल गराउने भन्ने कुरा चाहिँ सोच्नुपर्ने बेला चाहिँ आएको जस्तो लाग्दछ मलाई। किन
सम्बन्धित निकायले कसैले टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने डाक्टर साहबको सल्लाह सुझाव एकदमै महत्त्वपूर्ण छ, उहाँहरूले अनुसरण गर्नुपर्ने, तत्काल अनुसरण गर्नुपर्ने पनि देखिन्छ। अब यसमा एउटा कुरा जोड्न चाहन्छु, स्वास्थ्यकर्मीलाई अहिलेको अवस्थामा पहिला पनि केही स्वास्थ्यकर्मी र सरकार बिचमा केही आरोप प्रत्यारोप चलेको हो, अहिलेको अवस्थामा काम गर्ने वातावरण छ या छैन?
वातावरण मैले त यस्तो छ, अब हामीहरूले मैले त मेरो अस्पतालको हेर्नु पर्यो होइन, मैले ठ्याक्कै बाहिरको धेरै मानिसहरूसँग कुराकानी गरेको त अवस्था छैन।
निर्धक्क सहित, निर्धक्क सहित।
एउटा तस्बिर आफै बोल्छ भने जस्तै तपाईँ हामीले हेरेको होला, अब नेपालगञ्जको एउटा सानो उदाहरण छ, त्यहाँ जनशक्ति पुगेन भन्ने कुरा आइरहेछ क्या यो इन्टरभ्यूहरूमा। सो त्यो कुराहरू चाहिँ उहाँले आफै प्रष्ट रूपमा भनिराख्नु भएको छ। अब हामीहरूको अस्पताल त अब केन्द्रीय अस्पताल भयो, त्यो सधैँ अब कोभिड डेडिकेटेड अस्पताल भएको हुनाले त्यहाँ त्यस्तो तत्काल समस्या हुने मैले देख्दिनँ, किनभने रेडी नै छ, हामी मानसिक रूपमा सधैँ तयार नै छौँ र हामीसँग जे जस्तो स्रोत साधन छ त्यसलाई चाहिँ युज गर्ने कोसिस गरेका छौँ। तर अरू ठाउँमा चाहिँ समस्या होला जस्तो लाग्छ, जुन चाहिँ नेपालगञ्जमा जुन मान्छेहरू अलिकति पर्याप्त भएन भनेर मागिरहेको अवस्था, तर त्यहाँ नपुगेको अवस्था छ होइन। त्यस्तो ठाउँमा चाहिँ अब तत्कालको लागि कसरी मोबिलाइज गर्ने, कसरी त्यहाँ पुर्याउने, अझ इम्पोर्टेन्टली चाहिँ अझ यो उहाँहरूलाई के आवश्यकता छ भनेर बुझेर होइन त्यो चिजको आवश्यकता पुऱ्याइदिने गऱ्यो भने मोरल अप होला, नत्र होइन भने चाहिँ अब अफकोर्स हामी डक्टर हो, कोही पनि तर्सेर पछाडि हट्ने त कुरा भएन, तर एउटा मोरल भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिपाहीसँग चाहिँ थोरै हतियार भए पनि शत्रुलाई पराजय गर्न सक्दो रहेछ। तर तपाईँको मोरल छैन भने तपाईँसँग जति हतियार भए पनि हार्न सक्ने सम्भावना रहेछ, हुँदो रहेछ भन्ने कुरा त देखिन्छ। त्यसले कारणले यो एउटा लडाइँ हो। यो लडाइँ भनेको त लडाइँमा कस्तो हुन्छ, सबै चिज छोडेर सबैको ध्यान त्यही हुन्छ, लडाइँ कसरी जित्ने भन्ने नै हुन्छ नि। हामीले त्यत्रो लडाइँहरू देखेको छौँ। यो लडाइँ हाम्रो भाइरस र मानवता बिचको लडाइँ हो, जुन चाहिँ अब नेपालमा आइपुगेको छ यो लडाइँ होइन, अरू देशमा सर्दै सर्दै आएर यहाँ आइपुगेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैलाई एकत्रित पारेर लग्ने सायद अब सरकार भनेको हाम्रो अभिभावक पनि हो, उहाँले हेर्नै पर्ने हुन्छ र हामीलाई त मोरल अप गराउनु पर्ने हुन्छ। ल ल तपाईँहरू यस्तो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, ल तपाईँहरू आउनुहोस्, के सुझाव छ, हामी कसरी अगाडि बढ्ने, हामी सबै यो कुराहरूको फेसिलिटेट गरिदिन्छौँ भन्ने त्यो खालको गऱ्यो भने मलाई जहाँसम्म लाग्छ मोरल चाहिँ अप हुन्छ होला, सबैको लाग्नु पऱ्यो।
सबै एकजुट भएर लाग्नुपर्ने अवस्था छ।
तर त्यसको लिडिङ लिडिङ चाहिँ गर्नु पऱ्यो एकदमै।
यसलाई एकता नै बल हो भन्ने हामीले सम्झनु पर्यो, दिन रात लाग्नु पर्यो।
अहिले यो समय भनेको दिनरात लाग्ने समय नै हो।
भ्याक्सिन लगाएको मान्छेलाई, जो व्यक्ति भ्याक्सिन लगाइसकेको छ उसलाई कोरोना सङ्क्रमित हुने कतिको चान्स हुन्छ र केही उदाहरण पनि भ्याक्सिन लगाइसकेका व्यक्तिलाई पनि कोरोना देखिएका केही उदाहरण यहाँ देखिएका छन्।
यसमा चाहिँ नबोलौँ, पहिला पनि हामीले प्रभावकारिताको बारेमा खुब चर्चा गरिसकेका छ। त्यो प्रभावकारिता भनेको नै 100% सबैलाई चाहिँ ठिक हुन्छ, यो लाग्दैन भन्न खोजेको होइन, लाग्छ। लागे तापनि एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि ऊबाट सर्ने सम्भावना अलिक कम होला, किनभने घटाउँछ भन्ने छ। अर्को चाहिँ जुन जटिल अवस्था र मृत्यु हुने सम्भावना धेरै कम हुन्छ भन्ने छ। त्यसले गर्दाखेरि लगाउनु पर्छ भन्नेमा हामी छौँ, तर लगाउँदैमा अब जस्तै अब 100 जना लगाए 100 जनामा एन्टिबडी बन्छ भन्ने जरुरी छैन। त्यसले गर्दाखेरि चाहिँ कोही कोही मान्छे चाहिँ सङ्क्रमित हुनसक्छ र उसले सार्न सक्ने सम्भावना अरू नलागेको भन्दा त कमै होला, तर पनि सम्भावना त ओपनै छ, खुल्ला छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ लगाए पनि चाहिँ जनस्वास्थ्यको मापदण्डलाई अहिलेको लागि चाहिँ हाम्रो समुदायमा धेरै मान्छे लाउनु बाँकी छ होइन, उहाँहरू पनि अहिले पनि रिस्कमा छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले लगाइसकेपछि पनि जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई चाहिँ पालना गर्दै जाउँ भनेर भनेको हामीले अनुरोध गरेको हो। अब कुनै दिन यस्तो होला सबैले भ्याक्सिन लाउने पाला होला, त्यो बेलामा चाहिँ मेरो विचारमा योभन्दा छुट्टै अवस्था सिर्जना होला अथवा अझ राम्रो होला भन्ने मलाई लाग्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अब अन्तिममा आइसकेका छौँ। हामीले नेपालमा यो कोरोना सम्बन्धी रिसर्च गर्न सकिन्छ या सकिँदैन, तपाईँहरू जस्तो विज्ञले?
अनुसन्धान नभएको होइन, मलाई जहाँसम्म लाग्छ धेरै भइरहेको छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि धेरै अनुसन्धान गरिरहेको जुन रिसर्चको जुन आर्टिकलहरू छ, म स्वयंले चाहिँ त्यो एउटा अवसर पाएको छु तिनीहरूको चेक गर्ने अथवा समकक्षी यो भनौँ न एक प्रकारले क्रिटिकली रिभ्यू गर्ने भन्छौँ हामीले, पियर रिभ्यू, त्यो गर्ने पाउँदाखेरि चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ लेख्न त लेखिरहेछ त्यसमा, तर पनि हामीले अझ ती त्यस्ता जो गर्न चाहन्छ उनीहरूलाई इन्करेज गर्नुपर्छ जस्तो लाग्दछ। किन भन्दाखेरि अहिलेको संसार जुन हिँडिरहेछ त्यो लगभग लगभग सँगसँगै हिँडेका छौँ र मेरो भनाइ के छ भन्दाखेरि चाहिँ हामीले पनि कुनै त्यस्तो नौलो र नयाँ जानकारी चाहिँ अनुसन्धान मार्फत दिन सक्छौँ जुन चाहिँ विश्वको ध्यान आकृष्ट गर्न सकोस्, मेरो गर्न सकिन्छ।
गर्न सकिन्छ, तर सहयोग चाहियो।
अहिले चाहिँ त्यसको लागि सहयोग भनौँ अथवा हौसला भनौँ, यो सबै चिज चाहिन्छ। नगरे होइन, गरिरहेको छन्, मलाई थाहा छ। मैले भनिहालेँ कतिपयको चाहिँ रिसर्च आर्टिकल मैले धेरैको पियर रिभ्यू गरिरहेको पनि छु, बेला बखतमा उनीहरूको आउँछन्, म कहाँ आउँछन्, मैले चेक गरेर हेर्ने गरेको छु। यसले चाहिँ के सङ्केत गर्छ भने नगरे होइन, गर्न त गरिरहेछन्, तर यस्तो सिग्निफिकेन्ट रिसर्चहरू भइदियो भने त्यो गर्नलाई अब मोटिभेसन चाहिन्छ, उसलाई हौसला चाहिएला, त्यो गर्न अथवा भनौँ कहिलेकाहीँ सहयोगहरू पनि चाहिएला, आर्थिक सहयोग पनि चाहिएला। त्यो गर्न सक्यो भने why not नेपालले किन गर्न सक्दैन भन्ने एउटा मेरो प्रश्न हो। किन भन्दाखेरि योभन्दा अगाडि एउटा मैले एउटा आर्टिकल लेखाएको थिएँ जसमा चाहिँ इन्फ्लुएन्जा त्यसमा गायब भएको थियो, यो उसमा देखिएन। पश्चिमा देशहरूको एकदम एक्सपर्टिजहरूले चाहिँ ट्विनडेमिक एउटा वर्ड युज गर्छ, ट्विनडेमिक हुन्छ, लगभग 5 गुणासम्म मान्छे मृत्यु हुन्छ भन्दै गर्दा मैले चाहिँ हुँदैन भन्दै थिएँ। किन भन्दा उहाँहरूको इन्फ्लुएन्जाको सिजन आउनुभन्दा अगाडि नै नेपालमा आइसकेको थियो र नेपालमा लगभग फ्लू गायब थियो। त्यही कारणले मैले चाहिँ त्यो प्रतिवाद त नभनौँ, मैले आफ्नो तरिकाले लेखेँ, तर उहाँहरूको जुन भनाइ थियो त्यो चाहिँ रङ छ है, हुन नसक्ला है अहिलेको लागि कमसेकम, अब पछि 5-7 वर्षपछि के हुन्छ म भन्दिनँ, अहिले हुन सक्दैन भनेर मैले भनेको थिएँ। जुन चाहिँ अहिले उनीहरू पनि अचम्मित छ, डिसएपियरेन्स होइन of influenza virus during the COVID pandemic भनेर उनीहरूले सोचिरहेछ।
प्रमाणित भयो।
तर त्यो सोच मैले अगाडि नै लेखेर लेख मार्फत पनि भनेको थिएँ। भनेको मतलब चाहिँ यो त मेरो एउटा सिम्पल उदाहरण मात्र भयो, त हामीले पनि त लिड गर्न सक्दो रहेछ नि त, अथवा हामीले पनि देख्न सक्दो रहेछ नि।
एक्ज्याक्टली।
त्यसको लागि चाहिँ एकदम अब्जर्भेसन, एकदमै सोच, विश्लेषण हो त्यस्तो चाहिँ चाहिन्छ अथवा मेहनत चाहिन्छ भन्ने मात्र हो। गर्न सक्दछौँ हामीले पनि संसारलाई नौलो नौलो कुराहरू चाहिँ जानकारी दिन सक्छौँ अनुसन्धान मार्फत, अनुसन्धानमा हो छन्।
दिन सक्छौँ हामी, हाम्रोमा पनि क्षमता छ, त्यो किसिमका व्यक्तिहरू छन्। डाक्टर साहब, अन्तिममा हाम्रा टेलिभिजन हेरेर बसेका जति पनि दर्शकहरू हुनुहुन्छ, आम नागरिक लगायत सम्बन्धित व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यो कोरोनाको पेरिफेरी बनाएर के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अहिले निषेधाज्ञा छ, यस्तो पहिला पनि भएको थियो, तर किन फेल भयो अथवा भनौँ पछि त आखिर सङ्क्रमितको सङ्ख्या त बढ्यो। मेरो अनुभवमा चाहिँ अथवा मलाई लागेको, अब हुन त अरू पनि फ्याक्टर्सहरू होला, मलाई लागेको के छ भन्दाखेरि चाहिँ निषेधाज्ञा त्यति प्रभावकारी भएन। त्यो बेलामा पनि अब बाहिर चरो मुसो पनि नहिँदाखेरि चाहिँ सहायक रोडहरूमा चाहिँ मान्छेहरू चाहिँ भेला हुन्थे नै, एउटा सानो चक्र चाहिँ रहिरहँदो रहेछ, त्यो उच्च हुने जसको पहुँचवाला छ उनीहरू घुमिरहेको हुन्छ त्यो चक्र, र जुन बेलामा चाहिँ एउटा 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 कुनै बिन्दुमा गएर त्यो त खोलिन्छ, त्यो खोलिने बित्तिकै ऊ समुदायमा जान्छ र फेरि त्यो फैलिन सक्ने सम्भावना रहन्छ। ती व्यक्ति जो व्यक्ति चाहिँ अब 5-6 महिना पनि काम नगरिकन खान सक्ने क्षमता छन्, तर जो व्यक्ति ती व्यक्ति जसले चाहिँ दैनिक रूपमा खानुपर्ने हुन्छ उहाँहरू फेरि यस्तै निषेधाज्ञा लकडाउनको मारमा पर्नुहुन्छ। उहाँहरू चाहिँ अहिले एकदमै आफ्नो संयमित भएर बस्नुपर्ने अवस्था, तर कोही कोही त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ अहिले पनि त्यसलाई खासै प्रभावकारी रूपमा हुन दिएको अवस्था चाहिँ छैन, पहिला थिएन। अब त्यस्तो नहोस्, यदि केही गरी चाहिँ हामीले सबैले यसलाई चाहिँ सबैले नै हामीले यसलाई चाहिँ प्रभावकारी बनाउन सक्यो भने जुन चाहिँ अब दैनिक रूपमा होइन अब काम गरेर खानुपर्ने, आफ्नो परिवार पाल्नु पर्ने छ, उसलाई घरिघरि निषेधाज्ञा या लकडाउनमा जानु नपरोस् भन्ने हो। र यदि हामीले त्यसरी सोच्यौँ भने मलाई जहाँसम्म लाग्छ कोरोना भाइरस धेरै हदसम्म नियन्त्रण गर्छ। म फेरि पनि एउटा लास्टमा के भन्छु भन्दा कोरोना भाइरसको हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि चाहिँ यसरी गरेर सिधै पिकमा जाने होइन, यो पिकमा सिधै यसरी ठाडो तपाईँले ग्राफ देख्नुभयो भने त्यो डरलाग्दो हो। त्यो भनेको चाहिँ त्यो बेलामा हाम्रो संरचनाले भ्याउँदैन, हाम्रो जनशक्ति पुग्दैन र उपचार गरेर बच्ने सक्ने मान्छेहरू पनि मृत्यु हुन्छ। तर त्यो चुच्चोलाई माथि जान नदिकन सबै अहिले जति पनि हामीले कसरी बच्ने के बच्ने जति पनि कुरा छ त्यसलाई चाहिँ फ्ल्याट गर्दै लग्यो भने अनि हामीसँग भएका संरचना सम्भव हामीले चाहिँ नियन्त्रण गर्न सहज हुन्छ, जनशक्तिले उपचार गर्ने अवसर पाउँछ र मृत्यु हुने जुन एउटा सङ्ख्या छ त्यसलाई पनि धेरै हदसम्म घटाउन सक्छ। त्यो नै हामी सबैको, मेरो मात्र होइन विश्वको नै अन्तिम लक्ष्य हो। जे जति भ्याक्सिनदेखि लिएर बच्ने उपायदेखि तपाईँ हामीले यो नगर त्यो नगर भनेको कारण पनि त्यो फ्ल्याट गर्ने हो। जिरो भन्ने कुरा चाहिँ अब केही समयसम्म चाहिँ हुँदैन होला भन्ने।
डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइराख्नु, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। कोरोना भाइरस अहिले नेपालमा डरलाग्दो तरिकाले अगाडि बढिरहेको छ। यसले भोलिका दिनमा कस्तो अवस्था ल्याउँदा अझै पनि कोरोना भाइरस रोक्न सक्ने उपायहरू हामीले डाक्टर साहबको मुखबाट सुनिहाल्यौँ र सम्बन्धित निकायले यसलाई बेलैमा ध्यान दिएर एउटा युनिट बनाएर, प्याकेज बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो जिम्मेवारी सरकार र सम्बन्धित निकायको हुन जान्छ र बचौँ बचाउँ। यति भन्दै अहिलेको टक सो सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।